आमा पनि बितेर जानुभयो।
ए
अनि हजुरको सम्झनाले धेरै सताएको छ। त्यसैले बुवा, भाइहरू दुईटा, बुहारीहरू सबैजना हामी पीडितमा छौँ।
हजुर।
बिन्ती छ, कहाँ हुनुहुन्छ हाम्रो सम्पर्कमा आइदिनु होला। सबैजना दर्शक महानुभावहरूले यो भिडियो सेयर गरेर उहाँसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा राखेको छु।
दर्शकवृन्द, यो फोटो हेर्नुहोस् त, आखिरी किन बोकेको छिन् त? आफ्नो बुवाको फोटो बोकेर गल्ली गल्ली किन हिँड्दैछिन् त? उहाँ को हुन् त? यो भिडियो तपाईँले बिस्तारै र अन्तिमसम्म हेर्नुहोस् र आफ्नो बुवाको के रहेछ त हेर्नुहोस्। तपाईँ आफ्नो बुवा मम्मी भएको सबैलाई सेयर गर्नुहोस्। दर्शकवृन्द, शेरबहादुर दाहाल चाहिँ भारत जहाँ दिल्ली जाने क्रममा झापा जिल्लाबाट 13 वर्ष भयो घर नफर्किनु भएको छ र उहाँको छोरीले भन्नुहुन्छ, मेरो बुबा 13 वर्ष भयो घरै फर्किएन। भारतको विभिन्न भूभाग तथा दार्जिलिङ, सिक्किम, आसाम, नागाल्यान्ड, शिलाङबाट मान्छेहरू आउँछ, तर मेरो बुबा किन आएन भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र यो भिडियो प्रत्येक नेपालीले, भारतमा बस्ने प्रत्येक नेपालीले एक एक सेयर गर्नुहोस्। नमस्ते, मेरो नाम देवनाथ लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनचुली अनलाइन टिभी। नमस्ते दिदी, हजुरको नाम?
नमस्कार, मेरो नाम कमला देवी बस्नेत,
ए हजुरको बुवाको नाम चाहिँ?
शेरबहादुर दाहाल।
ए के भएको रे खासमा?
उहाँ अब घरको सल्लाहले नै म एकचोटि अब कमाउन जान्छु भनेर, बम्बई जान्छु भनेर सल्लाहले हिँड्नुभएको। एकजना उहाँको साथी पनि हुनुहुँदो रहेछ। त्यो बेला म पनि घरमा थिइनँ, काठमाडौँमै थिएँ। अनि अब यता इन्डिया जाने क्रममा अब ट्रेन चढेर अब कहाँ स्ट्यान्डमा रोकिनु भएछ क्या, गाडी रोकेछ ट्रेन। त्यो हुँदाखेरि चाहिँ बुवा त्यहाँबाट चाहिँ कता बेपत्ता जस्तो क्या, साथी चाहिँ छ, बुवा हुनुहुन्न।
ए
अनि फर्केर साथी आयो, झोला पनि लिएर आयो। अब त्यहाँदेखि कहीँ केही खोजी खबर अहिलेसम्म थाहा छैन। उहाँलाई अब त्यत्तिकै त्यहीँबाटै हराउनु भयो, भेट्नै अहिलेसम्म पाएको छैनौँ। अब यो हेरेर बुवा यदि कहीँ हुनुहुन्छ भने प्लिज यो छोरीको दुःखलाई पनि अलिकति सम्झेर, आफ्नो घर सम्झेर बिन्ती छ बुवा आइदिनु होला। बुहारीहरू सबैजना हामी पीडितमा छौँ।
हजुर।
बिन्ती छ, कहाँ हुनुहुन्छ हाम्रो सम्पर्कमा आइदिनु होला। सबैजना दर्शक महानुभावहरूले यो भिडियो सेयर गरेर उहाँसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा राखेको छु।
ए तपाईँको बुवा अब विगत 13 वर्ष भनेपछि 2070।
साल भदौमा हिँड्नुभएको, गत चाहिँ कति हो एक थाहा भएन। 70 साल भदौमा हिँड्नु भएछ। त्यति बेला म पनि
यो फोटो चाहिँ तपाईँले सम्हालिराख्नु भएको थियो?
सम्हालेर राखिरहेको छु।
ए कति बहिनीहरू तपाईँहरू?
ममा एउटा मात्रै हो, म एकजना छोरी, दुईवटा मेरो भाइ, दुईवटा बुहारी।
तपाईँको नाम के भन्नुभयो?
कमला देवी बस्नेत,
ए दुईवटा भाइको नाम चाहिँ के हो?
धर्मराज दाहाल, देवराज दाहाल, बुहारीहरू टिका दाहाल, रिता दाहाल, सबैलाई थाहा छ।
उहाँलाई थाहा छ? जस बुहारीहरू।
भाइहरू विदेशमा हुनुहुन्छ छन् अहिले दुइटै मेरो। अनि बुहारीहरू घरमै, आमा बितेको अहिले 6 महिना क्रस भयो।
आमाको नाम चाहिँ के हो
इन्दिरा देवी दाहाल, उहाँ क्यान्सर जस्तो घातक रोगले उहाँलाई 1.5 वर्षभित्रै हामीदेखि छुडाएर लग्यो। त्यसैले हामीले बुवाको लागि धेरै अपिल गर्न खोजेका छौँ। बिन्ती छ बुवा कहाँ हुनुहुन्छ, यो भिडियो देख्नुहुन्छ भने हामीलाई भेट्ने कोसिस गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? तपाईँको आमालाई क्यान्सर भयो भने तपाईँको बुवालाई थाहा थियो?
छैन, थिएन।
थिएन।
13 वर्ष अगाडि बुवा हिँडेको, 13 वर्ष भए पछाडि यो 2080 साल माघदेखि आमालाई त्यस्तो रोगले समायो। 2000 कति 81 साल माघको 30 गते उहाँको देहान्त भयो। त्यसैले हामी धेरै पीडामा छौँ। अनि अब सडामती बसोबास गरिआएको हामी, सडामतीबाटै नै बुवा, सडामती 6 नम्बर हो अहिले,
ए झापा जिल्लाको कुन ठाउँमा? झापा सर्ण कुन टोल हो? के टोल चाहिँ?
टोलै भन्छ, सडामती नै भन्छ, त्यहाँ चोकै छ, झापा गाउँपालिका, झापा गाउँपालिका, हजुर झापा गाउँपालिका वार्ड नम्बर 6 मा बसोबास गर्ने दाहाल।
के गाउँ, के गाउँपालिका? ए झापा गाउँपालिकादेखि। अब शेरबहादुर के भन्नुभयो? दाहाल।
हजुर,
भारतमा चाहिँ वास्तवमा पैसा कमाउनुको लागि
कमाउन जान्छु भनेर एकपल्ट घुमेर आउँछु, भए कमाएर आउँछु भनेर घरबाट सल्लाहले जानुभएको रहेछ। त्यस बेला चाहिँ म पनि घरमा थिइनँ बुवा हिँड्दा चाहिँ।
कति वर्षको हुनुभयो अहिले?
अहिले म बुवा अहिले 67 वर्ष लगभग हुनुभयो, 68 लाग्नुहुन्छ होला असोजदेखि।
होइन बुवा कति वर्षको हुनु पुग्नुभयो?
असोज 25
बुढेसकालमा भारत नजानुपर्ने थियो।
नजानु पर्ने थियो। अब छोरा भाइहरूले पनि सबैले सबै परिवार राम्रै थियो। अब पहिला पनि बुवा मेघालय शिलाङ सबैतिर बसेर आउनुभएको हुनाले अब सबैजना हुर्के, छोराछोरीले पनि आफ्नो आफ्नो ठाउँमा गरी खाँदैछन्।
ए अँ
म पनि एकलट अब इन्डिया घुमेर आउँछु है भनेर सल्लाहले हिँड्नुभएको रहेछ। अनि अब बिच बाटोमा गएपछि ट्रेनबाटै छुट्नु भएछ बुवा।
अचम्म भयो त। दर्शकबिन, कतिपय चाहिँ भारतमा जाँदाखेरि रेलमा जाँदाखेरि चाहिँ कतिपय ट्रेनमा छुटिन्छ, ट्रेनले हानेको हुन्छ, त्यस्तो मात्रै घटना होइन। त्यहाँ गएपछि अलिकति के चाहिँ हुँदो रहेछ भने धेरै मान्छेको चाहिँ बेहोस हुने, एकदम बिलासिने जस्तो घटनाहरू थियो। मैले योभन्दा अगाडि नै भिडियो थुप्रै मैले प्रसारण गरेको थिएँ। कोही मान्छे नेपाल आएको छ, कोही मान्छे उतै चाहिँ बितेको छ ट्रेनले हानेर, त्यस्तो धेरै मैले भिडियोहरू निकालेको छु।
हजुर हजुर, त्यही भएर हजुरले भरिसके चाहिँ हजुरबाट हाम्रो काम पुरा हुन्छ भन्ने विश्वासको साथ आज मैले यहाँसम्म आएर बुवाको भिडियो प्रस्तुत गरेको हो।
तपाईँले सुन्नुभएको छ नि। तर तपाईँको चाहिँ 13 वर्ष भएछ होइन, मान्छेहरू भारतमा जाने बित्तिकै हराउने बित्तिकै मलाई कल गर्छन्।
हजुर हजुर
एकजना झापा जिल्लाको चाहिँ मैले भिडियो निकालेको केही 10 दिनमा थाहा भयो कि ट्रेनले हानेर त्यहाँ चाहिँ मृत्यु भएको थियो त्यहाँनिर।
हजुर हजुर हजुर, अब हजुर
अनि झापै जिल्लाको एकजना त्यस्तै मान्छेहरू चाहिँ भेटेको थियो होइन।
हजुर
तर त्यहाँ गएपछि अचम्म हुँदछ क्या, उनीहरूको दिमागै अर्को हुने।
हजुर हजुर, हामीले पनि यस्तो हेराउने ओर्ने सबै कुराहरू गऱ्यौँ। यो लकडाउनको बेलामा धरानमा देखेँ भनेर हाम्रै सणामती एरियाकै दाजुभाइले कतै त्यस्तो देख्नु भएछ र मेरो खुद भाइ विदेशबाट आएर रातै बसेर कहाँ कसरी आउनुहुन्थ्यो भन्ने कुरालाई बुझेर अनि यहीँ मेरो दोकानमा आउनुहुन्थ्यो, यसरी चिया सिया खानुहुन्थ्यो, उहाँ बाख्रा व्यापार पनि गर्नुहुन्थ्यो भन्ने कुराले धरानको त्यो चिया होटलमा छस्स देखेको भएर त्यो दोकानमा गएर यही फोटो लिएर गएर सोद्धाखेरि मान्छे यही हो, चिया खान आइराख्नुहुन्थ्यो, अहिले हप्ता 10 दिन भयो उहाँलाई देखेको छैन भन्ने कुरासम्म पनि हामीले पाएको हो।
कहाँ? ए
अब त्यो आश्वासन चाहिँ जहाँसम्म बुवा हाम्रो हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा भए पनि जसरी बसे पनि हामी सहजै बुवाको लागि स्वीकार्छौँ जहाँ भए पनि भन्ने आशा राखेको छु मैले।
आशा राख्नुभएको छ।
हजुर,
अब तपाईँको बुवा भारतमा जाँदाखेरि नेपालमा त पक्कै रहेन होला, त्यो त झुटै बोल्यो होला।
अब खै त्यो चाहिँ हजुर अब कस्तो के हो थाहा भएन। अब देखेरै हामीले देखेकै हो, उहाँ दाहाल दाइ नै हो भन्ने कुरा स्पष्ट भएरै गएको। गएर त्यो पसलमा सोद्धा पनि उहाँ नै हो, चिया खाना आइराख्नुहुन्थ्यो, उहाँले खसी व्यापार पनि गर्नुहुँदो रहेछ, चिया खाना आउनुहुन्थ्यो, खसी ससी लिएर आफ्नो व्यापार सकेर यहीँ चिया खाएर जानुहुन्थ्यो। अहिले हप्ता 10 दिन भयो उहाँ आउनुभएको छैन भन्ने कुरा चाहिँ मेरो भाइले पनि जानकारी पाएको हो।
ए
त्यति चाहिँ जानकारी पायो, त्यहाँदेखि फेरि छैन।
खासमा चाहिँ भारत चाहिँ दिल्लीमा जानुभएको?
बम्बई जान्छु भनेर हिँड्नुभएछ बुवा।
बम्बईमा त खासै नेपालीको के काम फेरि?
खै अब त्यो त कसरी जान्ने, खै त्यो पनि हामीलाई पनि त थाहा हुन सकेन। अब कमाउनै जान्छु, शिलङ पहिला घुमिवरी आउनुभएको, अब बम्बई भनेर हिँड्नुभएको थियो।
शिलङमा काम छ। हिन्दी।
अब बा बिच बाटोबाट म यता चाहिँ जान्छु भन्नुभयो कि मनमा के भयो, बाटैबाट चाहिँ छुटिसकेपछि त्यो साथीले ब्याग स्याग बुवाको कपडा सपडा त्यो फेर्ने कपडाहरू चाहिँ घरसम्म ल्याइदियो। अब बुवाको लापत्ता छ अहिलेसम्म।
ए बुवाको कपडा चाहिँ घरसम्म?
कपडा पनि आयो त्यो, अब कति लाएर जानुभयो, राखेको थियो होला, लिएर जानुभएको थियो होला। अनि बुवाको फोन पनि आयो, ब्याग पनि आयो, कपडाहरू पनि आयो मात्रै।
होइन
अब बुवा चाहिँ फोन पनि रहेछ एउटा, अब इन्डिया लागिसकेपछि भनेको त नेपालको फोन लागेन नि त।
होइन, फोन?
अनि बुवा चाहिँ ट्रेनबाट अब एउटा टिकटिके फोन थियो होला, अनि अब ट्रेन
ए फोन कस्तो खालको टिकटिके? त्यो पनि आयो। खासमा त्यो इन्डियामा के भएको अरे खासमा, कसरी?
इन्डियामा चाहिँ अब लिएर गएछ। अनि गइसकेर ट्रेन चढेर आधी बाटोमा पुगेपछि ट्रेन रोकिएछ। अनि अब कति पेसेन्जरहरू चढाउनु थियो होला, त्यो रोकिएको बेला चाहिँ अब बुवालाई यहाँ बस्दै गर्नु है भनेर साथी चाहिँ बाथरुमतिर गएको रहेछ अरे अब भनाइअनुसार चाहिँ। अनि अब ऊ बाथरुमबाट त्यहाँ आएर खोज्दा र हेर्दा आफू बसेको सिटमा हेर्दा बुवा हुनुहुन्न हुनुहुन्न हुनुहुन्न, दायाँ बायाँ सबैतिर खोज्दा हुनुहुन्न। अब ट्रेनको समय भएपछि ट्रेन हिँड्थ्यो। अनि अब त्यो मान्छे कहाँ पुग्नु पर्ने थियो पुग्यो, उसको गन्तव्य पुगेर फर्के, तुरुन्तै फर्केर अनि त्यो समाचारसम्म पनि घरमा आएछ।
ए
त्यो मान्छेलाई पनि मैले देखिनँ, घरमा आएर पनि भनेछ।
त्यो मान्छे चाहिँ कहाँको रहेछ?
त्यो मान्छे चाहिँ अहिले बिर्तामोडमा बस्छ अरे भनेको सुनिन्छ।
होइन, तपाईँको बुवा बम्बई के अरे शिलङ जाने मान्छे जति छुटे पनि घर त आइपुग्थ्यो।
आइपुग्नु पर्ने हो भन्ने छ, र पनि अब छुट्नु नै भएको हो कि अब यसलाई यसो भने म चाहिँ यताबाट अन्तै जान्छु भनेर त्यहाँबाट आफूले उत्रेर पो हिँड्नु भएको हो कि अब केही थाहा भएन सर यतिखेर चाहिँ हामीलाई अहिलेसम्म थाहा छैन।
त्यही त अचम्मको घटना पो घटेछ यो त।
हजुर,
दर्शकबिन, शेरबहादुर के भन्नुभयो, शेरबहादुर दाहालसम्म चाहिँ यो फोटो पुऱ्याइदिनु होला।
दाहाल।
छोरीले चाहिँ पक्कै खोजिरहेछ, अनि खोजेको मात्रै होइन, धेरै कुराहरू छ यहाँ। अब आमा बितेर गयो भर्खरै क्यान्सर पीडितले गर्दाखेरि, र छोरी एक्लै छोरी एकदम बुवालाई खोजेर उहाँ वाक्कै भइसक्यो। र त्यति मात्रै होइन, आफ्नो परिवार हराएपछि सधैँ पीडामै रहन्छन् मान्छेहरू।
र जो पनि कसै पनि होइन, अब पीडामै त रहन्छ नि आफ्नो।
पीडाइमा, एकदम पीडाइमा छौँ हामी यतिखेर।
बरु मान्छे बितेर गयो भने केही साल केही महिनामा अलिकति भुल्न सकिन्छ,
बोल्न सकिन्छ होला, तर सर्साउँदै घरबाट हिँडेको मान्छे नभएपछि धेरै कठिन, धेरै गाह्रो भएको छ, धेरै गाह्रो।
बा आउँछ कि दसैँ नै हुन्छ नि त।
एकदम आउनुहुन्छ, चारबाट आएपछि पनि आउनुहुन्छ कि औँसी आयो हिजो के के भयो, अब त्यतिखेर पनि सम्झना त्यही, धेरै धेरै पीडितमा छु म।
अब तिज, अब भोलि तिज होला, तिजमा पनि अब
हजुर। अब आमा नि हुनुहुन्न, एउटा भएको बुवा पनि हुनुहुन्न, अनि अब बुहारीहरू भाइ बहिनीहरू छन्, भाइहरू विदेशमै छन्। अनि जो जहाँबाट जसरी हेरिदिँदै हुनुहुन्छ प्लिज उहाँसम्म मेरो भिडियो मेरो बुवाकोसम्म पुर्याइदिनु हुन अनुरोध पनि गर्दछु।
तपाईँको बुवा चाहिँ खासमा अलिअलि पढ्नु पनि भएको कि अक्षर जान्दछ?
पढ्न अब यसो अक्षर चिनेर यसो अलिअलि त दुई चार क्लास होला अब त्यतिखेरको समय।
बोर्ड आउनुहुन्छ, बोर्ड हेर्नु जान्नुहुन्छ?
इङ्ग्लिसको बोर्ड त हेर्नुहुन्न होला, नेपाली बोर्ड चाहिँ हेर्नुहुन्छ, पढ्नुहुन्छ, त्यति चाहिँ आउँछ।
पर इन्डियामा नि चाहिँ हिन्दीमै हुन्छ,
हिन्दीमा हुन्छ, हिन्दी त बुझ्नुहुन्छ, हिन्दी त एकदम
बुझ्नुहुन्छ है। तपाईँको बुवा अरू केही छ चिनो त्यस्तो, उहाँलाई चिन्ने केही छ यस्तो खदहरू कसो के छ?
त्यो त थाहा भएन। जुङ्गा पाल्ने हो हाम्रो बुवाले, जुङ्गा मजाले पाल्ने, अनि त्यसैबाट चाहिँ फट्ट चिनिन्छ।
जहिले चुङ्गा पाल्ने? ए टोपी नै लाएर जानुभएको थियो?
टोपी थियो थिएन, म बुवा हिँड्ने बेलामा थिइनँ, थियो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म बुवा अब अहिले 13 वर्ष भयो भनेपछि म अब कति भयो, कति के थिएँ भने लौ सबै नि अब तिनटै छोराछोरी जन्मिवरी म आफ्नो उपचारको लागि काठमाडौँमा थिएँ।
बिहा गर्नुभएको थियो थिएन? बिहा गरेको मेरो छोरी भने पनि थाहा छ उहाँ,
एकदम नाति नातिना सबै देख्नुभएको छ।
सबै देख्नुभएको छ है।
सबै देख्नुभएको छ।
तर सबै देख्दा देख्दै मान्छेले माया त लाग्छ।
लाग्छ हो। त्यही त यो मन किन यस्तो एकरो भयो भनेर फर्काउनको लागि पनि हामीले धेरै बुवाको मन फर्काउनेहरू विधिहरू पनि जहाँसुकै जुनसुकै धामी हेराउने त कुनै बाँकी पनि राखेनौँ, तर कहीँबाट केही नभएपछि अब जोखाना हेराउँदा कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, अब जीवित हुनुहुन्छ कि हुनुहुन्न, अब यस्तै त मनले अब सबैतिर मन सबैतिर पुग्दो रहेछ, बा कस्तो पो हुनुभएको छ कि भन्ने भनाइले चाहिँ
धामी चाहिँ किन हेराउनु भएको? धामीले त देख्दैन हो,
होइन होइन जोखाना राख्यो भने त देख्दो पनि रहेछ नि त, फलान ठाउँमा हुनुहुन्छ पनि भन्छ।
देख्दैन,
अनि अब त्यसको आशले पनि हेराउने र कराउने चाहिँ
गराउनु भएको जस मनको सन्तोक।
गराएको सन्तहरू। हजुर
अनि त्यो त भयो, ठिकै छ। तपाईँको बुवा हरायो 13 वर्ष भनेको त खासै धेरै वर्ष पनि होइन, एक जुग चाहिँ भयो।
पनि होइन, हजुर भयो
10 वर्षमा एक जुग हुन्छ, 20 वर्षमा दुई जुग हुन्छ होइन।
हुन्छ, हजुर
हुन त अब बुढेसकालमा समस्या चाहिँ समस्या छ।
समस्या छ, हजुर
भारतको अब ट्रेनले, प्रायः जस्तो ट्रेनले हानेर धेरै नेपाली मरेको छ र त्यो पनि खबर आएन।
आएन केही, अहिलेसम्म केही नै आएन। बुवा अब यसरी बित्नु भएको भन्ने पनि आएको छैन, हुनुहुन्छ भन्ने पनि छैन, कता त्यहाँबाट ओर्लेर कता जानुभयो भन्ने पनि हामीलाई केही थाहा छैन।
उहाँको साथमा के के थियो त डकुमेन्टहरू?
डकुमेन्टहरू त केही थिएन होला, इन्डिया जानुभएको, आफूलाई अलिअलि चाहिने खर्च बोकेर जानुभयो, डकुमेन्टहरू त्यस्तो केही थिएन।
डकुमेन्ट थिएन भने त त्यता चाहिँ मारेर फ्याँक्यो अथवा ट्रेनले हान्यो भने त खबर आउँदैन नि फेरि। त्यतै इन्डियामै उ गरिदिन्छ, प्रहरीहरूले त्यतै जलाइदिन्छ।
त्यसो पनि हो अब, हजुर त्यो पनि थाहा छ छन चाहिँ। र पनि मलाई जहाँसम्म लाग्छ बुवा हुनुहुन्छ नै भन्ने आँटैले पनि मैले यो भिडियो बनाउन खोजेको।
एउटा घटना सपनामा देख्नुहुन्थ्यो कि हुँदैन थियो?
देखिन्छ, कहिलेकाहीँ देखिन्छ बुवालाई, देखिन्छ देखिन्छ बुवालाई।
ए देख्नुहुन्छ? के गर्दै गरेको
आमाले पनि धेरै देख्नुभयो, त्यो बिरामी भएकोलाई पनि धेरै देख्नुभएछ, म पनि देखिरहेको छु, मेरो ठुलो भाइले पनि देखिरहेको छ सपनामा।
भनेपछि आमाले चाहिँ के गर्दै गरेको देखिरहेको थियो अरे?
अब यसरी छेउमा आउन पनि आए जस्तो पनि गर्ने, अनि अब बोल्न त्यति नबोल्ने, अनि त्यतिकै फेरि जलाङ जुलुङ गरेर हराउने हो, त्यस्तो देख्नुहुन्थ्यो अरे आमाले पनि।
तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ?
मेरो पनि त्यही हो, टच छेउमै बसेर हुँदैन थियो, अलि परपरैबाट देखिने, परपरैबाट देखिने चाहिँ देख्ने।
भनेपछि तपाईँहरूले धेरै याद गरेर राख्नुभएको छ बुवालाई।
हजुर एकदम,
तपाईँले अब हुर्काउनु भयो, पढाउनु भयो, अब होइन तपाईँले त्यो ठाउँमा पुऱ्याउनु भयो।
हजुर
किनभने बाउ आमाले सधैँ पनि आफ्नो छोराछोरीको लागि धेरै दुःख गरेको हुन्छ बढाउनु पढाउनुमा।
हजुर हुन्छ, हजुर
तर जब छोराछोरीको कमाइ खानेखेर अथवा उहाँले चाहिँ पाल्नेखेर उहाँ फेरि उल्टै हराउनु भयो।
हजुर हराइदिनु भयो।
तर इन्डिया नपठाउनु पर्थ्यो बुढेसकालमा।
नपठाउन, पठाएको पनि कसैले होइन, बुवाले आफै म एकचोटि घुमेर आउँछु अब भनेरै सल्लाहले हिँड्नुभएको रहेछ घरबाट।
त्यस्तो अपुग नपुग थियो कि
नपुग पनि थिएन, केही पनि थिएन, दुइटै भाइहरू कमाइराखेका थिए। अब बुवालाई चाहिने पनि भइराखेको थियो, आमा सबै हाम्रो परिवार ठिकै भइराखेको थियो। बुवा हिँडेपछि नै टेन्सन भएको चाहिँ बुवा हिँडेदेखि नै हो सबै परिवारलाई नै।
दशा पो लागेछ, दशा लागेछ त्यसो भने त
हजुर कस्तो के कस्तो के खै भन्नै, कसरी भन्ने भन्नै अप्ठ्यारो खै।
अप्ठ्यारो दशा लागे जस्तो भयो क्या बाजे।
अब मलाई लाग्छ अब हजुरसँग यति गरिसकेपछि पक्कै मेरो बुवासँग भेट हुन्छ भन्ने चाहिँ मलाई पूर्णै आशा छ।
दर्शकवृन्द, पक्कै पनि 13 वर्ष छुट्टिँदाखेरि उहाँको श्रीमती छैन। 13 वर्षमा के के हुँदो रहेछ हेर्नुहोस्। तपाईँले 13 वर्षमा के हुन्न भन्नुहुन्छ नि, 13 वर्षमा धेरै कुराहरू हुन्छ, कता हुन्छ कता हुँदैन। उहाँको श्रीमती अहिले छैन, बा उहाँको के होला कसो होला भने पनि बुझिँदैन। मान्छेको जीवन हो, एउटा सानो सासले अडेको हुन्छ हाम्रो जीवन। त्यो जीवन कुनखेर के हुन्छ भन्ने पत्तै हुँदैन कि उहाँको श्रीमती आउनुभयो भने पनि उहाँको श्रीमतीलाई भेट्नुहुन्न, ताकि उहाँको छोरी नातिनीहरू छोराहरू त छ नि। पक्कै पनि उहाँसँग यो भिडियो पुगाउने यो खबर सुनाइदिनुहोस्, तपाईँ चाँडै आउनु भनेर सुनाइदिनुहोस् भन्दै यो भिडियो सक्दो सेयर गर्नु होला। ल है त, यति गरौँ।
हस्, हुन्छ, धन्यवाद।
हस्।